विगत केही महिनादेखि नेपाली चलचित्रहरू यसरी चल्न थालेका छन् कि मानौ तिनीहरूको कुनै अन्तिम गन्तव्य नै छैन। यस वर्ष दशैंदेखि तिहारसम्म 5वटा नेपाली फिल्मको व्यापार नै 100 करोड क्लबमा पुगेको छ। घटस्थापनाको मौकामा रिलिज भएको निश्चल बस्नेतको बेहुली फ्रम मेघौली, फुलपातीको साइत बनाएको दीपकराज गिरी र दिपाश्री निरौलाको छक्का पन्जा 5, विराज भट्ट निर्देशित 12 गाउँ, बसन्त निरौला निर्देशित ज्वाइँ साहब, तिहारको अवसर पारी रिलिज भएको विजय बराल लिड रोल रहेको पूर्णबहादुरको सारङ्गीलाई नेपाली दर्शकले राम्रो व्यापार बढाइदिएका छन्। भयानक र ठुला भनिएका बलिउड फिल्महरू भुलभुलैया 3 र सिङ्गम अगेनले पनि नेपाली फिल्मलाई टक्कर दिने अवस्था रहेन भने साउथ इन्डियन फिल्म कङ्गुवा त वितरकले नेपालमा प्रदर्शन गर्ने नै हिम्मत राखेनन्। बेहुली फ्रम मेघौलीले 5 करोडको व्यापार गरेको थियो, तर हिन्दी फिल्मलाई हल सेयरिङ गरी उक्त फिल्मलाई सो नदिएपछि उतारिएको थियो सो बेहुली फ्रम मेघौली। त्यसपछि अभिनेता रहेका निश्चल बस्नेत आक्रोशित बने पनि व्यापार सन्तोषजनक रहन पुग्यो। समग्रमा फिल्म राम्रो चल्यो। 12 गाउँले 26 करोडको व्यापार गरेको थियो। यस्तै छक्का पन्जा 5ले 20 करोडको व्यापार गरेको थियो। भिडभाडमा थिचोमिचोमा परे पनि ज्वाइँ साहबले पनि 3 करोडको व्यापार गरेको थियो। यस फिल्मका निर्देशक निरौलाले भने यो फिल्मको आम्दानीमा सन्तुष्ट मान्नुपर्छ। भिड्दा भिड्दै पनि घाटा भएन, व्यापार राम्रो भयो। नेपाली फिल्म उद्योगको कायाकल्प र इतिहास चाहिँ पूर्णबहादुरको सारङ्गीले कायम राख्यो। हलमा लाग्नुअघि उक्त फिल्मले लगभग 1.75 करोडको लगानी गरेको थियो, तर 45 करोडको त व्यापार नै गरिदियो पूर्णबहादुरको सारङ्गीले। यो घरेलु व्यापारको आँकडा हो भने ओभरसिजको रकम जोडिएको छैन। नेपाली फिल्महरूको व्यापार यति भयानक भए पनि निर्माताको हातमा कति रकम पुग्छ त? यो चाहिँ अहिलेको मूल चासोको विषय छ। यी फिल्मको आम्दानीको हिसाब किताब निकै अनौठा हुन्छन्। आउनुहोस् आज हामी त्यही हिसाब किताबका बारेमा तपाईलाई छर्लङ्ग पार्नेछौँ। कुनै चलचित्रको 1 करोड कलेक्सन भएको छ भने सबै कुरा काटकुट पार्दा निर्माताको हातमा झन्डै 38 लाख अर्थात् 38% मात्र पर्छ। यसमा वितरकसँगको सम्झौता के हो त्यो महत्त्वपूर्ण हुन्छ। ग्रस कलेक्सन 1 करोड भयो भने भ्याट र स्थानीय कर 17% हुँदा 1 करोडमा 83 लाख रहन्छ। हल र निर्माताको भागबन्डा उक्त रकममा आधा आधा हुन्छ। वितरकको कमिसनमा 15% हुन्छ। मानौ 1 करोडको हिसाबमा निर्माताको हातमा परेको 41 लाखको 6,15,000 वितरकको कमिसन दिएपछि 34,85,000 निर्माताको हातमा पर्दछ। यो सदर हिसाब किताबको एउटा नमुना आँकडा मात्रै हो। यसमा खर्च कटौतीपछि हुने नाफामा आयकर पनि लाग्छ। यस हिसाबले त 20 करोडको व्यापार गरेको छक्का पन्जाका निर्माता आमा सरस्वती मुभिजले आयकर बाहेक बढीमा 7 करोडको हाराहारीमा खुद नाफा रकम पाउनेछ। 12 गाउँको सन्दर्भमा पनि 26 करोडको व्यापार गर्दा 9 करोड र केही लाख मात्र निर्माताको खल्तीमा पुग्ने रहेछ। सबैभन्दा ज्यादा व्यापार गरेको पूर्णबहादुरको सारङ्गीका निर्माताको हातमा 15 करोड 75 लाख रुपियाँ पुग्छ। आयकर बाहेकको रकम हुँदा 15 करोड 75 लाख हुन जान्छ। यसको अर्थ के हो भने 45 करोडको व्यापार गरेको एउटा फिल्मले 29 करोड चाहिँ भागबन्डा, शर्त र कराना तिर्नुपर्ने देखिन्छ। त्यस हिसाबले 3 करोडको मात्र व्यापार गरेको ज्वाइँ साहेबका निर्माताको हातमा 1 करोड रकम पुग्ने रहेछ। आक्रामक व्यापार गरिएको भनी चर्चा गरे पनि 5 करोडको मात्र व्यापार रहेको बेहुली फ्रम मेघौली जस्तो फिल्म निर्माताको हातमा 1 करोड 75 लाख मात्र आयकर नतिरेको रकम पर्ने रहेछ। नेपाली फिल्मको बजार विस्तारको क्रम बलियो बने पनि निर्माताको हालत चाहिँ कमजोर हुने यो एउटा गतिलो उदाहरण हो।